गुम्रामा किन छैनौँ हामी? यो हामीले पाउने कि नपाउने त?
इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हित।
त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुनामा राख्दैछौँ।
चलाउन नसकिसकेपछि विकासका योजना बाटो बनाउने
आज हामी धेरै पछि कार्यपालिकाको बैठक बस्दैछौँ, तर यहाँ
उहाँलाई बोल्न दिउँ है।
विधि र प्रक्रियाभन्दा फरक ढङ्ग। अब मेयर साहबले भन्नुहुन्छ सिलिङ त हामीले बनाउने भन्नुहुन्छ, कार्यपालिका के
सिलिङ त हामीले बनाउने, कार्यपालिकाले अनुमोदन गर्ने।
सुन्नुहोस् न, कार्यपालिकाले अनुमोदन गर्नु पर्यो। धरानभरिको बजेट कति हो त त्यो प्रश्न हुनु पर्यो, त्यो आएको छैन।
यहाँ 6 नम्बर एजेन्डामा छ,
त्यो आयो, आज आयो हो, त्यो हामीलाई सिलिङ पठाउँदाखेरि त्यो पत्रमा चाहिँ आउनु पर्यो नि त, छैन। अब के भयो भने हामीले चाहिँ राजस्व परामर्श समिति कहाँ जानुभयो हाम्रो उपमेयरज्यू,
ब्रेक लिँदै हुनुहुन्छ होला बस्नु।
उहाँले त्यो समितिले बनाएको धरानको राजस्व के कति भनेर चाहिँ तपाईँलाई त्यो पत्र दिएको होला, वैशाख महिनामै दिएको छ नि। सुन्नमा आएको चाहिँ 1 अरब 60 करोड, तर त्यसलाई चाहिँ नि त्यसैको सेरोफेरोमा बसेर बजेट बनाउनु पर्थ्यो। तर तपाईँहरूको बिचको चाहिँ नि त्यो हानाथाप मेयर र उपमेयरको त्यो बेला तपाईँहरूको द्वन्द्वको कारणले असार 10 आउनुपर्ने बजेट आएन। त्यो मिलाउनको लागि हामी सबैजना वडा अध्यक्ष मिलेर तपाईँहरूको लागि हितको लागि भनेर हामीले चाहिँ कहाँ कहाँ सही गरेनौँ। तर आज आउँदाखेरि त्यही वडा अध्यक्ष, त्यही कार्यपालिका सदस्यज्यूहरूले तपाईँलाई मिलाइदिएकोमा हामीलाई चाहिँ अन्धाधुन्द चाहिँ सिलिङ 18 चोटि बैठक बस्यो अरे, कति हो बजेट जम्मा धरानको त्यो बारेमा केही थाहा छैन। सिलिङ पठायो त्यही पुरानो 3 वर्ष अगाडिकै, तर त्यसलाई चाहिँ नि पठाउने प्रक्रिया हुन्छ नि, सबै यो कार्यपालिका बैठकले बसेर गर्नुपर्ने हुन्थ्यो। त ठिकै छ, आज हामी धेरै दिनपछि बैठकमा बसेका छौँ र आज चाहिँ खालि 3टा काम मात्रै गरौँ। आजको बैठकले एकमुष्ट कति हो राजस्व परामर्श समितिले बुझाएको मेयरज्यूलाई बजेट चाहिँ यो सेरोफेरोमा बन्नुपर्छ भन्ने जुन रकम दिएको छ, सिलिङ दिएको छ, त्यसैको आधारमा र आज यो पास गरौँ र वडामा सिलिङ पठाउने निर्णय गरौँ। आज अर्को हाम्रो के छ भने सुन्नमा आइन्छ, एकदम छुपाएर राखेको छ, घाटा बजेट नबनाऊ, किनकि धेरै करहरू बढाइएको देखिएको छ। करको दायरा होइन, त्यो कर बढाइएको छ, दायरा कुन चाहिँ त्यो शीर्षकै छैन। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो जनताको, व्यवसायीहरूको, सबैको, मजदुरहरूको ढाडमा सेकिने गरी त्यो कर नबढाउँ, त्यो एउटा चाहिँ यहाँ उ गरौँ। होइन भने यही हो, ढिलो आयो बजेट, किनकि नानी बच्चा जन्माउनलाई कम्तीमा आमा कोखबाट 10 महिनासम्ममा त्यो जन्मेको नानी स्वास्थ्यकर हुन्छ। तर आज हामीले असार मसान्तसम्ममा बजेट पास गर्नु पनि ढिलो भइसक्यो। ढिलै भए पनि त्यसलाई निरोगी स्वास्थ्यकर बनाऊ। तर यहाँ चाहिँ अझै हामी त्यसलाई चाहिँ अप्ठ्यारो पार्दैछौँ, धरानी जनतालाई गुनामा राख्दैछौँ। हामी वडा अध्यक्ष, कार्यपालिका सदस्य समेतलाई गुनामा पार्न खोजिँदैछ यहाँ, किनकि प्रक्रिया मिचेर काम गर्नुभएको छ मेयरज्यूले। अझै पनि एउटा समय छ, मौका छ, हामी आफ्नो स्वार्थपूर्तिको लागि नबनाऊ। त्यसले गर्दाखेरि अझै सम्झ्यो, ढिलै भए पनि राम्रो बजेट बनाऊ, धरानी जनताको लागि बजेट बनाऊ, मेरो सल्लाह।
के अरे म थोरै बोलिहाल्छु, त्यसपछि तपाईँहरूको त के अरे सबैजनाकै नै रहेछ अभिव्यक्ति। हामी एजेन्डामा छिर्दैनौँ जस्तो देखियो। के अरे हामीले के अरे पठाएको छैन उहाँलाई। अब यसो गरौँ, धन्यवाद छ। 19 नम्बर वडाको अध्यक्षज्यूले पनि राख्नु भएको छ कुराहरू है, गुनासो छ तपाईँहरूको मनमा थुप्रो, मलाई थाहा छ। अब यो बजेट एकजना मान्छेले बनाउँदैन, सबैको मनोभावना, सबैको चाहना र आवश्यकता, सबै मान्छे म्यान्डेट पाएर आएको, त्यसले गर्दाखेरि उहाँहरू सबैजनाको महत्त्वाकांक्षा त नभनौँ, जे होस् जनताको होइन विकासको मागलाई सम्बोधन गर्नुपर्ने भएको कारणले एउटै बैठकमा हामीले निर्णय गर्न सकेनौँ। 17 17 18 18वटा बैठक बस्नु पर्यो। त्यो बैठक बसिरहँदाखेरि हामीले चिया मात्रै खाएर साइन मात्रै गरेर निस्केको होइन, त्यहाँ घनीभूत छलफल भयो। 18वटा बैठक बस्नु भनेको करिब एक महिनाको एक्सर्साइज हो त्यो। एक महिना त लाग्यो हामीलाई, एक डेढ महिना लाग्यो। अब त्यत्रो एक्सर्साइज गरेर ल्याइसकेको सिलिङलाई होइन, अब हामीले अनुमोदन नगरौँ भन्ने किसिमले चाहिँ नि तपाईँको जान पनि म चाहिँ उचित देख्दिनँ। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ नि पठाएका छौँ, पठाएको छैन,
अनि यो तरिकाको मेयर साहब, यो चाहिँ हामीलाई तिनवटा चाहिँ यो चिज चाहिँ हामीलाई उपलब्ध गराइदिनु पऱ्यो, प्रमुख यो तरिकाको चाहिँ हामीले आज पाउनु पऱ्यो, अनि त्यस पछाडि हामीले अध्ययन गर्नु पऱ्यो, त्यो भन्ने कुरा हाम्रो माग छ कि यो चाहिँ हामीले एक पुस्तक रूपमा चाहिँ पाउनु पऱ्यो।
त्यसले गर्दाखेरि यहाँहरूलाई पठाएको छ। अब ठिक छ, राख्नुहोस् न, भइहाल्छ भइहाल्छ, बसौँ न बसौँ न बसौँ न बसौँ न। अब नीति तथा कार्य बसौँ न बसौँ न।
यो चाहिँ दिनै मान्नु हुँदैन तपाईँहरूले। अनि
नीति तथा कार्यक्रम भन्नुभयो, नीति तथा कार्यक्रम पनि हामीले चाहिँ तपाईँको कुन कुन चाहिँ बैठकमा हामीले दिएका छौँ तपाईँलाई होइन, त्यो दिएका छौँ।
त्यो पनि फाइनल गर्नलाई त आउनु पर्यो नि त यहाँ।
सुन्नु न, फाइनल कसले गर्ने त?
फाइनल गर्नलाई त यहाँ आउनु पर्यो नि।
सुन्नु न, फाइनल कसले गर्ने त? यही कार्यपालिकाले होला नि त।
यहीले गर्ने भएपछि त यहीँ आउनु पर्यो नि सबै कुरा।
अब तपाईँहरू फाइनल नगरौँ भन्नेतर्फ जानुहुन्छ भने मेरो भन्नु केही छैन
यहाँ नआइकन कसरी फाइनल गर्ने?
मेयर साहब गलत भएन है, फाइनल नगर्ने होइन, प्रक्रियामा जाउँ भनेको हामीले।
होइन। एकछिन है, होइन होइन, तपाईँ बोल्दै, ए अध्यक्षज्यू तपाईँ बोल्दै गर्दा म बोलिनँ नि, खोइ त हाम्रो संस्कार
तपाईँ जसरी हामीलाई मात्रै घोच्नुहुन्छ, ऊ मेयरजीले बोल्नु कतिवटा
होइन। अहिले मैले उहाँको नम्बर दिँदै उहाँको उत्तर दिँदैछु होइन, मैले 19 नम्बर वडाको वडा अध्यक्षको के अरे उत्तर दिँदैछु क्या।
छोटा होला दिएको।
अब नीति तथा कार्यक्रमको ड्राफ्ट ल्याउनुहोस् भन्नुभयो, ड्राफ्ट दियौँ, त्यसमा हाम्रो सजेसन्स हाम्रो सुझाव पनि समावेश हुनुपर्छ भन्नुभयो, ओके छ भन्यौँ, निर्णय नै त्यो खालको गरियो। त्यसमा तपाईँहरूको सुझावसहित आओस् न, मैले मात्रै एक्लै बनाउने भए त बनाइहाल्थेँ नि मैले, तर म एक्लैले त बनाउने कुरो भएन होला। त्यसले गर्दा सबै मान्छेको, हामी यहाँ सबैजना सम्बन्धित मान्छेहरूको, अब त्यो सिलिङ समितिमा पनि हामी को को छौँ, त्यो सबै मान्छेको चाहिँ नि आवश्यकता, हाम्रो आवश्यकता त के हामी मार्फत तपाईँको चाहिँ नि होइन जनताको आवश्यकता परिपूर्ति गर्नका लागि हामीले कोसिस गरे हो। अब जहाँसम्म गुमराहमा राख्नुभयो भन्नुभएको छ, गुमराहमा तपाईँहरूलाई राखेर तपाईँको चाहिँ नि रहनुहुन्छ र गुमराहमा कसैले कसैलाई राखेर यहाँ होइन कोही कसैले गुमराहमा राखेर सम्भव होला र?
त्यो नराख्नको लागि यो दिनुहोस् त मेयर साहब, कति ताली बजाउँथेँ म, यो दिइहाल्नुहोस्, हामी ताली बजाइहाल्थ्यौँ।
त्यसले गर्दाखेरि हाम्रो छलफल भएको छ होइन, छलफल भएको छ, छलफल हुनु जरुरी छ। म त्यो भन्न चाहन्छु, छलफल गर्नु केही छैन यसमा, कुनै तपाईँको चाहिँ नि दायाँ बायाँ भन्नुपर्ने स्थिति छैन।
आज यस बैठकका अध्यक्ष, उपाध्यक्ष, किनकि मैले कुरा बुझ्न खोजेँ। वैशाख महिनामा उपमेयरज्यूले एउटा लाइभ भिडियो हाल्नु भएको थियो, यसो गरेर खिच्ने चाहिँ को हुनुहुन्छ थाहा छैन, हात यसरी पारेर भन्नुभएको थियो, मेयर साहब यसपालिको धन सम्पत्ति सबै यही पोकोमा छ, यो पोको चाहिँ तपाईँलाई आज मैले जिम्मा लाएँ भनेर एउटा फाइल राजस्व परामर्श समिति भनेर यसो गरेर दिनुभएको थियो।
हेलो हजुर, यहाँ नगरपालिका मिटिङमा छु म। अब भोलि कुरा होला हौ, गाउँबुढा त्यति बेला मिटिङ छ, भोलि दिनु है।
अघिल्लो दिन भोलिपल्ट म आएँ, उपमेयरज्यू यसपालि राजस्व परामर्श समितिले बजेटको आकलन के के कसरी गर्नुभयो भनेर सोधेँ मैले, कोठामै गएर सोधेँ। उहाँले भन्नुभयो कर हामीले पहिलेको भन्दा घटायौँ, 13%को हाराहारीमा घटायौँ, हामीले समितिले कर पोहोर बढेको थाहै पाइएन, खासै बढी गएछ, यसपालि चाहिँ घटाएका छौँ, धेरै विषयमा हामीले कर बढाइरहेछौँ र हामीले समितिले यसपालि चाहिँ आकलन गरेर 1 अर्ब 61 करोड समथिङ कति लाख चाहिँ पैसा त्योभन्दा नबढ्ने गरेको बनाएका छौँ। कार्यपालिका सदस्यज्यू तपाईँहरूले ढुक्क हुनुहोस्, घाटा बजेट हुँदैन, त्योभन्दा यसपालि नजाने पोहोर घाटा बजेटले मलाई हैरान लाग्यो नि हौ फाइलको कारण भन्नुभयो उपमेयरज्यूले, त्यसै गरी बोल्नुभयो उहाँको भाषा।
एकैछिन भन न।
अनि त्यसो भए 1 अर्ब 61 करोडभन्दा त त्यहाँभन्दा अगाडि नजाने बजेट भने त ठिकै छ, घाटा बजेट नबनाउनु, किनभने फाइल अन्तिममा लुकाउनु पर्ने कारण पनि यिनै होलान् घाटा बजेटले। अनि योजना परो 2 लाख र 3 लाखको परो भनेर सम्झौता गर्न आउनुहुन्छ, सम्झौता गर्ने मान्छे त छैन त, हामीलाई त 50,000 1 लाख पाउने ठाउँमा 50,000 मात्रै पाइयो त के भयो हाम्रो रातो किताबमा लेखेको बजेट भन्नुहुन्छ। त्यो काम नगरौँ है यसपालि भने त्यहाँबाट निस्केर म बाहिर।
त्यसपछि नीति तथा कार्यक्रम बैठकमा आयो। नीति तथा कार्यक्रम 3-4 वर्ष अगाडिको अलिया गरेर सर आयो। हामीले सोध्यौँ, हामीले विषयगत समितिमा हामीले छलफल गरेका छैनौँ, तपाईँले एकैचोटि किन दिनुभयो नीतिगत कार्यक्रम, हामीलाई त केही थाहा छैन त, यो विषयमा त कम्तीमा नि तर्जुमा समितिले नीति तथा कार्यक्रम बनाउनलाई बैठक बस्नु है भनेर भन्दा भइहाल्थ्यो त। बजेट तर्जुमा समितिमा हामी बस्थ्यौँ, छलफल गर्थ्यौँ, राम्रो गर्ने तरिकाले नीति कार्यक्रम ल्याउँछौँ भनेर कार्यपालिका बैठकमै भनेर निस्क्यौँ। मैले असार 4 गते, मसँग माइनटको फोटो छ अहिले पनि, असार 4 गते मेरो विषयमा कतिवटा कुरामा पैसा चाहिने र नीति तथा कार्यक्रम के हो भनेर मैले सर्लक्क ल्याएर मेयर साहबसँग बुझाएको मसँग अहिले प्रमाण छ। असार 4 गते मेयर साहबलाई लिएर समितिको बैठक बसेर मैले निर्णयसहित लिएर बुझाइसकेको छु। अब यहाँ अहिले परामर्श समितिले दिएको बजेटको आकलन कहाँबाट केबाट बढ्यो, के बेलुनमा हावा हाले जस्तो हालियो कि नगरपालिकामा? हावा हालेर त आय स्रोत बढ्ने त कहीँ पनि देखिँदैन। अनि भन्नुहुन्छ कर बढाएको छैन भन्नुहुन्छ, आउने ठाउँ कहाँ हो नगरपालिका? ठाउँ कहीँ छ? म त देख्दिनँ। आकाशबाट पानी आएदेखि बाहिरको त नबढाउँदा र अरू कुरा नगर्दा त आउने जस्तो देख्दिनँ धरानमा। त्यसपछि आयो राजस्व परामर्श समितिले दिइसकिसकेपछि हामीले संविधानको भाग 19मा 230 को उपधारा 2 मा के लेखिएको छ मेयर साहब, एकपल्ट हेर्नुहोस् त। त्यहाँ घाटा बजेट बनाउँदाखेरि के के गर्नुपर्ने छ, त्यो स्रोत खुलाउनु पर्ने छ कि छैन? हामीलाई खै त कहाँ स्रोत खुट्टाको हामीलाई जानकारी गराउनु, हामीलाई थाहै छैन। 1 अर्ब 61 करोडको फाइल यदि उपमेयरज्यूले बुझाउनु भएको भने त्यो हामीलाई अहिले फोटोकपी गरेर पाइयोस् यहाँ, होइन भने अहिले जे अङ्क दिएको छ त्यो राजस्व परामर्श समितिले दिएको पैसा जे छ त्यो हामीलाई फोटोकपी हामीले हेर्न नपाइने, हामी गुमराहमा बस्नुपर्ने। हामी यस्ता छौँ भने धराने जनताले के अधिकार पाइरहेछ? हामी त यस्तो छौँ, धराने जनताले के पाइरहेछ? अर्को कुरा, सिलिङ बनाउने निर्देशिका 2075ले के के चरणहरू पार गर्नुहोस् भनेको छ, हामी कुन कुनवटा चरण पार गऱ्यौँ? अनि अहिले ढिलो बजेट भयो भनेर किन गुवा गर्दैछौँ? ती खुड्किला चढ्नु पर्दैन कि धरान उपमहानगरपालिकालाई मात्रै छुट हो? अरू पालिकाले चाहिँ सबै पुरा गर्नु पनि धरान उपमहानगरपालिकालाई चाहिँ किन छुट भयो यस्ता कुरा? यहाँका जनताले चाहिँ आफ्नो अधिकार, आफ्नो योजनाहरू छनौट गरेर दिन नपाउने, दिन पाउनुपर्छ पर्दैन?
मिटिङमा छु यो नगरपालिकामा।
कर त उहाँहरूले दिएको होला, पैसा त उहाँहरूले दिनुभएको होला,
त्यसको अलि मिलाएर हान्नु नि। कति भयो?
कहाँबाट आउँदैछ अरू पैसा? प्रदेशबाट कति आयो, सङ्घबाट कति आयो, हामीले जान्न नपाउने कि हामी सूचना नलिनु?
कति भयो?
हामीले न सार्वजनिक सुनाइ हुन्छ नगरपालिकाको, सार्वजनिक सुनाइ 3 वर्षदेखि भइराखेको छैन, न सार्वजनिक सुनाइबाट पाउने, अनि फेसबुकको स्ट्याटसबाट चाहिँ हामीले भावना बनाउने।
कति सकिएन अहिले? सकिएन।
कार्यपालिकाको त्यही हो काम, अधिकार कार्यक्षेत्र। यहाँ त झुन्डा थियो त छैन त, अहिले त वडाको मात्रै रहेछ, त्यो पनि भइदिएदेखि अहिले पढेर सुनाउने थियौँ हामी।
कति छ त
यहाँ थियो वडाको काम कर्तव्य रहेछ, यहाँ नगरको पनि थियो झुन्डाको, कसले लानु भएको छ?
अँ सक्नु परिहाल्यो,
पढ्न पाए हुन्थ्यो आज। होइन भने यदि कर बढेन भने आय के हो?
सक्नु परेन। अहिले भरेतिर म फोन गर्छु।
हामीले जान्ने कि नजान्ने? हाम्रो अधिकार छ कि छैन? कर बढेको छैन नि।
अहिले
अनि ढिलो आउने अनि संविधानको चरण चाहिँ कुनै नमान्ने भनेर कहाँ लेखिएको छ मेयर साहब?
अहिले म फोन गरौँला अहिले एकछिन भरे ल।
संविधानले दिएका कार्यक्षेत्रभित्र काम गर्दैन, ढिलो भयो लाटामुटुङ पलाउँ, अहिले ढिलो भयो यसो उसो गरौँ भनेर धरानी जनतालाई गुमराहमा नपार्नुहोस् मेयर साहब। हामी सक्दैनौँ, हामी सक्दैनौँ, त्यो काम हामी गर्न सक्दैनौँ। हामी विधिमा जान्छौँ, बरु रातिको 9, 10, 11, 12 बजे हामी खट्छौँ, तर प्रक्रियाबद्ध, कानुनबद्ध र उहाँहरूको भावनाहरू मात्रै हामी काम गर्छौँ मेयर साहब। भावनामा ठेस लाग्ने काम हामी गर्न सक्दैनौँ। हामीलाई त्यो भावनामा ठेस लाग्ने गरेको मत दिनु भएको छैन गरिब जनताले। तपाईँहरू मेयर उपमेयरले जे जे गरे हामीले छोडिदिएर दाइँ गरेर हामीले हात काटेर साइन गर्नुपर्ने, यस्तो पनि हुन्छ? कहिलेसम्म यो हामी पिरली राख्ने? हामी चुप्पा लगाएर कहिलेसम्म बसिराख्ने? अनि केही बोलो सामाजिक सञ्जालमा रिप खानुपर्ने, मनपरी गाली खानुपर्ने, यो संस्कार धरानमा कहिलेसम्म बसाउनुहुन्छ?
जनताले त्यस्तै गर्छन् हौ।
यो दाइँ नबनाऊ, नेउ बिनाको दाइँ नबनाऊ। धरान उपमहानगरपालिका संविधानमा जे छ, बजेट तर्जुमा निर्देशिकामा जे जे लेखिएको छ, जनताको भावना जे जे छ त्यसलाई समेटेर लाने खालको वातावरण बनाउनुहोस्। घाटा बजेट बनाएर जनताको फाइल लुकाएर हामी हात काट्न बारम्बार सक्दैनौँ मेयर साहब। यो हाम्रो हामी गर्न सक्दैनौँ।
धन्यवाद छ सदस्यज्यूलाई।
निकै राम्रो तरिकाले तर्क गर्नुभएको छ। हामी तर्क गरौँ, बहस गरौँ, तर बजेट चाहिँ बनाएर जाउँ, होइन?
कसले नबनाउने भन्नु, बनाऊ भने
मैले अघि भने
बजेट बनाउने तर संविधान त बनाउने।
होइन, अब यहाँ सुन्नु है, यहाँ
विधिगत रूपमा कानुनसम्म, संविधानसम्म हामीहरूले पाउनु पर्ने
ठिक छ। मैले यहाँ तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि, तपाईँहरू बोल्दा म बोलेको छुइनँ नि।
हकमा।
यो संस्कारलाई चाहिँ हामीले कायम राख्नुपर्छ। अब यो सामाजिक सञ्जालमा कसले रिप लेख्छ भन्ने बारेमा त्यसको ठेक्का म लिँदिनँ, म ठेकदार होइन है। मलाई कसले रिप लेख्छ, कसलाई कसले रिप लेख्छ भन्ने बारेमा गुनासो गर्नु हुँदैन है। हामी जनप्रतिनिधि हौँ भने हामी, सुन्नु
मेयर साहब, तपाईँकै फेसबुक आइडीबाट आएको छ, मसँग प्रमाण छ, स्क्रिनसट छ।
न, मेरो फेसबुक आइडी, मेरो त तपाईँको हर्क साम्पाङ रेभोल्युसन त 1000वटा पेज छ, 1000वटा पेज छ।
त्यो त तपाईँले बन्द गर्नु पर्यो नि त, निवेदन दिएर बन्द गर्नु पर्यो। तपाईँको त्यस्तो छ भने निवेदन दिएर बन्द गर्नुहोस् न।
त्यो म सक्दिनँ। सामाजिक सञ्जालमा त्यो तपाईँको चाहिँ नि होइन, कति अर्ब मान्छेसँग भिडेर सकिन्छ त? सकिँदैन नि त। को को हो, के के हो है। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ हामी गुनासो गर्नु हुँदैन भन्छु म चाहिँ। अब के अरे नियामक संस्थाहरूले होइन, नियामक निकायले नियमन गरोस् भन्छु म चाहिँ। अर्को कुरा, अब यो स्रोत खोइ भनेर भन्नुभएको छ, स्रोतसहित नै हामीले गरेका छौँ होइन। स्रोत नखोलिकन बजेट बन्ने कुरा पनि भएन। त्यसले गर्दाखेरि स्रोतसहितै गरेको स्रोत अनुमान तथा सीमा निर्धारण समिति, त्यो नाम आफैमा छ। अब यहाँ कुरा आयो परामर्श समितिले कति दियो हामीलाई चाहिँ नि सुझाव र त्यो के भयो भन्ने आयो। परामर्श समितिले दिएको सुझावै फाइनल हुँदैन। मैले अघि भने नि, जब सीमा निर्धारण समितिमा आउँछ त्यसमा अर्को चरणको फेरि बहस सुरु हुन्छ। त्यसमा कसले साइन गर्यो कसले गरेन भन्ने कुरा त्यो देखिन्छ त्यहाँ निर्णयमा, तर सबै मान्छे बसेर नै छलफल गरेको हो। र जे आज आएको छ त्यो चाहिँ सम्पूर्ण मेयरले बनाएको हो। हुन त नेतृत्वकर्ताको हैसियतले मैले त्यो जिम्मेवारी लिनुपर्छ, तर मेयर आफैले मात्रै चाहिँ बनाएको हो भन्ने हुँदैन होइन। त्यसमा अब दलको कुरा त नगर्नुपर्ने हो, तर जुन दलमा तपाईँ बिलोङ हुनुहुन्छ त्यो दलको मान्छेले पनि तपाईँको चाहिँ छलफल गरे हो, इनपुट त त्यहाँ पनि छ नि। अब साइन गरेन भन्ने कुरामा अहिले आएर चाहिँ नि यो हुन्छ भने हामीले त्यो गरेको 1.5 महिनाको एक्सर्साइज त्यसलाई चाहिँ के भन्ने त? त्यसले गर्दाखेरि हामीले अघिल्तिरको यात्रा गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ। अहिले मैले अघि भनिसकेँ, सरकार भनेको घाटा र नाफा भन्ने कुरै छैन है। 28 खर्ब जति त नेपाल सरकार ऋण लिएर बसिरहेछ भनिसकेपछि यो योजना, यो साल हामीले चाहिँ गरेको योजनाको भुक्तानी होइन, तपाईँको चाहिँ दायित्व, हामी आउँदाखेरि पनि दायित्व के अरे तपाईँको निकै ठुलो दायित्व हामीले चाहिँ होइन वहन गऱ्यौँ। ती कुराहरू छन्। त्यसले गर्दा घाटा नाफा भनिरहनु भन्दाखेरि पनि राजस्व सङ्कलनमा तपाईँहरूको पनि पोजिटिभ भूमिका हुनु पर्यो। यहाँ त मैले यस्तो यस्तो भोगेँ होइन, यहाँ एउटा निर्णय गरिन्छ, तपाईँको चाहिँ उता कर सङ्कलन गर्न जाँदाखेरि कति जनप्रतिनिधिज्यूहरू आफै फेरि आएर चाहिँ नगरौँ भन्नुहुन्छ। त्यस्तो होइन, हामीले गरिसकेको निर्णय हाम्रो निर्णय हो भनेर चाहिँ जानु सक्नुपर्छ। हाम्रो विकासका आकाङ्क्षाहरू कति छन् त, पोहोरभन्दा त यसपालि बढिरहेको छ है। धेरै किलोमिटर पिच गर्ने, यस्तो गर्ने, उस्तो गर्ने, यो सबै कुरा कसको माग हो त भन्दाखेरि त जनताकै माग होला। निजी व्यवसाय गर्ने होइन, हामीले तपाईँको चाहिँ नि होइन आफ्नो घर बनाउने कुराको लागि त यो छलफल भइरहेको छैन। त्यसले गर्दाखेरि अब घाटा र नाफा भन्ने कुरामा त्यत्रो धेरै तपाईँको चाहिँ सोचिरहनु पर्दैन र परामर्श समितिले दिएको नै कन्साइसली त्यही हुनुपर्छ भन्ने पनि अभ्यास हाम्रो छैन। त्यसो गर्दाखेरि चाहिँ तपाईँको के भइदियो त भन्दाखेरि हाम्रो चाहिँ प्रशासनिक खर्च मात्रै होइन धानिनुपर्छ भन्ने खालको त्यो मान्यता राखेर अघि मैले भने सरकारको दायित्व शान्ति सुरक्षा दिने नम्बर 1मा, दोस्रोमा सेवा दिने, त्यति मात्रै हो त शान्ति सुरक्षा र सेवा मात्रै दिने भन्दाखेरि बाटोहरू पनि बनाइदिनु पऱ्यो होला नि त, सामुदायिक भवनहरू बनाइदिनु पऱ्यो होला। अब कति वडामा चाहिँ नि वडा कार्यालय छैन होइन, वडा कार्यालय बनाउनु पऱ्यो होला। हामी आफै सस्टेन भइरहेको छैनौँ यहाँ, कहाँबाट ल्याउने त त्यो पैसा चाहिँ भन्दाखेरि स्रोतहरूको तपाईँको चाहिँ नि खोजीहरू भएको छ। एक दिनको मात्रै बैठक बसेर हामी यहाँ आएको छैनौँ।
घनीभूत तपाईँको चाहिँ बैठकमा छलफल भएको छ। उपमेयरज्यूले पनि अघिदेखि केही राख्छु भन्दै हुनुहुन्छ, मैले उहाँलाई समय दिएँ। धन्यवाद।
होइन, यो अब नसुन्नु हो, यो कानुन नियम विपरीतै गइसकेपछि यो
होइन, उपमेयरज्यूको त सुन्नु परेन त।
यो दिनु अनि अध्ययन गर्छौँ भनेर भनेको यही कुरो हो तपाईँहरू मेयरले।
गर्छ कति गर्नु, यो चेलीबेटीको चाड छ, त्यो कति गर्छ? कानुन नियम नै हामी नमानेपछि
होइन बोल्नु पर्यो, होइन बोल्नु पर्यो अब साथीहरू।
बोल्नु न, उपमेयर बोल्ने भनेर भनिरहेछ यार।
यस होइन, उपमेयरले बोल्छु भन्दै बोल्नुहुन्छ होला, मैले टाइम मागिनँ।
ल हुन्छ
यस्तो
अध्यक्षज्यू बस्नुहुन्छ, उहाँको पनि सुनौँ।
यो दिनु भने गाँठो फुकिहाल्छ मेयर साहब, उपमेयर साहब।
हुन्छ, भइहाल्छ, पाउनुहुन्छ
होइन,
यो तपाईँहरूले दिनुभयो भने गाँठो फुकिहाल्छ,
त्यो। होइन,
हामीले साथीहरू बोल्दाखेरि पुरापुरी सुनेका छौँ, पुरापुरी समय ध्यान दिएर 3:34 बैठक सुरु भएको, म घडी अहिले हेरेँ ठक्कै छ भने 4:50 भयो, एक शब्द नबोलिकन सास मात्रै फेरेर साथीहरू बोलेको इमानपूर्वक सुनेका छौँ।
यस्तै गाँठो फटेको तपाईँहरूले हुँदैन, त्यही भएर।
सुनेका छौँ सुनेका छौँ होइन, सुनेको छौँ नि होइन हामीले। अनि हामीले बोल्ने कुरा र सुन्ने कुराको सम्मान हुनुपर्छ, पर्दैन?
सबैको कुरा राख्नु न।
होइन पर्छ पर्दैन?
सुनौँ।
राख्नलाई साथीहरूले सिकाउनु पर्छ, राख्नलाई उठेको राख्ने, तर चाहिँ सुन्दिनँ भन्न पाइँदैन। त्यो कुरा यो बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कार्यपालिका सदस्यज्यूहरू, वडाज्यूहरू, सहयोगदा वडाज्यूहरू सबैमा चाहिँ नि नमस्कार, अभिवादन छ। मैले एउटा नेपालीमा उखान सुनेको छु, मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने उखान छ। त्यो ढुङ्ग्रो किन भनेको रहेछ, ढुङ्ग्रो अगाडि भिरेर आयो भने चाहिँ मोही माग्न आएको थाहा हुन्छ, ढुङ्ग्रो पछाडि राखेर चाहिँ यसो हेऱ्यो भने चाहिँ के माग्न आएको थाहा हुँदैन। हामी के माग्न आएको भन्ने कुरा प्रष्ट हुनुपर्छ, हामीले भन्न के खोजेको हो भन्ने कुरा प्रष्ट हुन जरुरी छ। मैले त अघिदेखि लगभग लगभग एक घन्टा सवा घन्टा लामो चाहिँ छलफलबाट साथीहरूले उठाएको विषयवस्तु नै नबुझेर समस्यामा परेको छु। म बोल्ने पनि थिइनँ। जब चाहिँ स्रोत अनुमान समितिको चाहिँ बैठकमाथि प्रश्न चिन्ह उठ्यो त्यो मात्रै बोल्दैछु म, नभए चाहिँ नि यतापट्टिको कुर्सीले जवाब दिनु होला, पछि झुक्केर यता पुगेछ नि फेरि जवाब दिनु होला। तर अहिले चाहिँ तपाईँको प्रश्न चाहिँ जब स्रोत अनुमान तथा चाहिँ सीमा निर्धारण समितिको चाहिँ बैठकमाथि प्रश्न उठ्यो, त्यस पछाडि त्यो समितिको सदस्यको हैसियतले बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेर तपाईँहरूमा चाहिँ आफ्नो कुरा राखेँ। विधि पद्धतिका कुरा चाहिँ बारेमा यो कार्यपालिकाको दोस्रो कार्यकालमा हुन दोस्रो भन्न मिल्छ कि मिल्दैन यहाँ, तर भरै भनेको मैले त्यो बनाउनु लागि भनेको होइन। दोस्रो कार्यकालको यो चाहिँ घडीमा, विदाईको अन्तिम अन्तिम घडीमा विधि प्रक्रियाको बारेमा सबैभन्दा चर्को बहसका बिचमा यही कुर्सीमा बसेर चाहिँ चर्को बहस गरिएको छ। चाहे मेयर साहबले विधि चाहिँ पद्धति नमान्दा होस्, चाहे अघिल्लो कार्यकालमा चाहिँ तपाईँको फरक पार्टीको चाहिँ मेयर साहबहरू यो कुर्सीमा बस्दा होस्, कार्यपालिकामा प्रतिपक्ष त हुँदैन अरे, तर पनि जोरदार प्रतिपक्षको भूमिका चाहिँ इमानपूर्वक निर्वाह गरिएको छ। यसपालि चाहिँ पार्टीको कुरा नगरौँ भन्नु त मेयर साहबको पार्टी छैन, कुरा नगरौँ होला, हाम्रो पार्टीको कुरा गर्नै पर्नेछ। यसपालि चाहिँ हाम्रो पार्टीबाट चाहिँ उपमेयरज्यू र म आयौँ, होइन भने म एक्लै हुँदा पनि चाहिँ तपाईँको जबरजस्त रूपमा चाहिँ विधि र पद्धतिको बारेमा आफ्ना कुरा चाहिँ आवाजलाई बुलन्द गरेको कुरा चाहिँ म सहयोगदार चाहिँ तपाईँको अध्यक्षज्यू कार्यपालिका सदस्यलाई स्मरण गराउन चाहन्छु। यो कार्यकाल र अघिल्लो कार्यकाल दुईटै सन्दर्भ घाटा बजेट र चाहिँ तपाईँको राजस्व चाहिँ परामर्श समितिको सन्दर्भमा छ। म सहयोगदार चाहिँ मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने 14देखिको बजेटको कपी ल्याएर हेर्न पनि आग्रह गर्न चाहन्छु। मैले 79देखि बोकेर आएको छु, प्रत्येक साल कति घाटा बजेट बनाएको छु भनेर मैले चाहिँ लेखाबाट लिएर आएको छु। अघिल्लो कार्यकालको पनि अघिल्लो वर्ष मात्रै पनि लिएर आएको छु, 78-79को लिएर आएको छु। त्यहाँदेखि आदरणीय चाहिँ दाई, हामी दाई भाइ पनि छौँ धरानमा, फेरि तिलक राई दाई मेयर हुँदाखेरि चाहिँ उहाँ 79को निर्वाचन भएर उहाँ आउँदै गर्दाखेरिको चाहिँ 78-79को पनि ल्याएको छु। त्यो बेला 17 चाहिँ करोड हाम्रो आम्दानी थियो, हामीले चाहिँ 70 करोड चाहिँ तपाईँको प्रक्षेपण गरेका थियौँ। त्यतिखेर कतिको घाटा बजेट थियो, को कार्यकारी थियो, कति पर्सेन्ट चाहिँ घटाएर हामीले कार्यान्वयन गऱ्यौँ, त्यो पनि इमानका साथ छातीमाथि हात राखेर चाहिँ साथीहरूलाई भन्न पनि म आग्रह गर्छु। 79-80को बजेटमा तपाईँको 23 करोड हाम्रो आम्दानी छ, हामीले 45 करोड चाहिँ प्रक्षेपण गरेका थियौँ। तपाईँको चाहिँ पछि राजस्व परामर्श समितिले बनाएको ल्याएको उसमा थपथाप गर्ने चाहिँ गरेकै हो, त्यो कुरा इमानका साथ भन्नुपर्छ। 80-81को बजेटमा चाहिँ हामीले 23 करोड धरान नगरपालिकाले आम्दानी गर्यो, हामीले चाहिँ 42 करोड चाहिँ प्रक्षेपण गरेको कुरा पनि म इमानका साथ राख्न चाहन्छु। 81-82मा हामीले चाहिँ तपाईँको 59 करोडको चाहिँ प्रक्षेपण गऱ्यौँ, हामीले चाहिँ 27 करोड पैसा उठाएको पनि चाहिँ इमानका साथ चाहिँ म यहाँ चाहिँ यही लेखाबाट लिएको।
अहिले 5 करोड चाहिँ नगद मौजात रहेको कुरा पनि चाहिँ लेखाले भन्नुहुन्छ होला, चाहिँ हामीसँग चाहिँ अल्या गरेर आएको। अहिले चाहिँ तपाईँको वाडाहरूको सिलिङमा चाहिँ दायित्वको रूपमा आएको कुरा भन्नुहुन्छ, नगरेको कुरा पनि दायित्वको रूपमा आएर हामीले भुक्तानी गरेका छौँ। एकचोटि चाहिँ लक्ष्मी सर आउँदा होला सायद चाहिँ 20% 30% घटाएर पनि हामीले कार्यान्वयन गरेका छौँ होइन। हामी के भन्छौँ भन्दाखेरि सबैलाई पैसा चाहिएको छ, सबै वडा अध्यक्षहरूलाई पैसा चाहिएको छ, त्यो हाम्रो छलफलको विषय हो। घाटा बजेट बनाउने नबनाउने विषय छलफलको विषय हो। तर तपाईँको चाहिँ नि आज धरान उपमहानगरपालिकामा पहिलोचोटि घाटा बजेट बनेको र चाहिँ नि यो चाहिँ तपाईँको पृथ्वी पल्टे जस्तो गरी चाहिँ छलफल र बहस गर्न आवश्यक छैन। स्पष्ट भन्दा हुन्छ घाटा बजेट बनाउनु हुँदैन भन्ने लाइन हो भने त्यो स्पष्ट भन्दा हुन्छ चाहिँ छलफलको विषय हो। सिलिङ समितिमा 18 चोटि छलफल भएको छ, 17 चोटिसम्म साथीहरूले सही गर्नुभएको छ। अझ एक दुईचोटि त तपाईँको चाहिँ छलफल बजेटको आफू आफू चाहिँ तपाईँको ब्रेकडाउन गरेर पनि चाहिँ छलफल गरेर ल्याउनु भएको छ। तपाईँको 21 करोड चाहिँ अगाडिको सालको चाहिँ जे सिलिङ हो त्यो वाडाको त्यो मान्ने, 10 करोड चाहिँ भौतिक पूर्वाधारतर्फ लाने भनेर त्यो कसरी बाँड्ने भन्दा पनि तपाईँको चाहिँ 50-50 लाखको अर्थ 10वटा वार्डलाई त्यो 38-38 लाख बाँड्ने, 12-12 लाख यता लाने भनेर सम्म छलफल भएको छ। आन्तरिक रूपमा छलफल भएको छ, मसिनो ढङ्गले छलफल भएको छ। सो 18 चोटिको छलफलमा पास गरेका चाहिँ बजेटका कपीहरू चाहिँ मसँग सुरक्षित छन्। यति फाइल हुने गरी भएको छ, प्रत्येकपल्ट एउटा एउटा आएको छ। अब तपाईँहरूको दलबाट चाहिँ प्रतिनिधित्व गरेर आएका साथीहरूले चाहिँ सुनेर यतै राख्नुभयो, यता सुनाउनु भएन भने त के गर्ने त? सिलिङ समितिमा चाहिँ त्यस्तो हुन्छ। जो स्रोत अनुमान समितिमा हुनुहुन्छ उहाँहरूले चाहिँ 2 अरब 20 करोडको धरानको बजेट हो, तर हाम्रो असहमति थियो, सही गरिएन भन्न सक्नुभयो होला नि त। सही गर्नु भएन मान्छौँ, तर तपाईँको 17 चोटिसम्म उहाँहरूले चाहिँ वर्कआउट गर्नुभएको छ। विभिन्न कोठामा, विभिन्न चिया पसल, विभिन्न ठाउँमा त्यही कार्यपालिकाको पुरानो हलमा चाहिँ 18 चोटिसम्म छलफल हुँदाखेरि हामीलाई अप्ठ्यारो छ, हामीले सही गरेनौँ भन्नुभयो। 17 चोटिमा चाहिँ एक दिन समय दिनु पऱ्यो, हामी भोलि चाहिँ तपाईँको डिसिसन दिन्छौँ भनेको कुरा त आन्तरिक छ त। यो त्यो क्यामेरा बिनाको छलफल भएका कुरा किन यो क्यामेरामा चाहिँ भन्न बाध्य बनाउनुहुन्छ? मेरो कुरा चाहिँ त्यति छ। कम्तीमा चाहिँ नि अघिल्लो कार्यकालमा मन्जु भण्डारी कमरेड चाहिँ तपाईँको चाहिँ कार्यवाहक मेयर हुँदा पनि यो बजेट चाहिँ त्यो कोठा हो, उपमेयरज्यूको त्यही कोठा हो। अन्तिम समयसम्म त्यहाँ नगरसभा हुँदासम्म यहाँ बजेटको लबिङ गरेर छलफल गर्ने मै जिउँदैछु, तिलदाई हुँदा पनि जिउँदैछु, तारादा हुँदा पनि जिउँदैछु। तर चाहिँ हामीले चाहिँ के भन्दाखेरि नीति विधि पद्धतिभित्र रहेर चाहिँ धरान नगरपालिका चल्नुपर्छ भन्ने कुरामा चाहिँ काहीँ पनि आपत्ति छैन। विचार राख्ने कुराको स्वतन्त्रता छ। यहाँ हामीले के भन्यौँ भने साथीहरूले चाहिँ नोट अफ डिसेन्ट लेख्नु त, त्यहाँनिर दुईजना नोट अफ डिसेन्ट लेख्नु, यो 2 अरब 20 करोड बजेटमा चाहिँ नि हाम्रो आपत्ति छ, यसमा हाम्रो असहमति छ, यो चाहिँ तपाईँको चाहिँ 50 करोड 53 करोड 57 करोड त्यति घाटा भयो, त्यो धरानको लागि हितकर छैन भनेर हाम्रो नोट अफ डिसेन्ट राख्ने अधिकार पनि छ नि। मलाई चित्त बुझेर म नोट राख्छु नि, त्यो पनि छ। बहुमत कहाँ छ भन्नु तपाईँहरूले, तपाईँलाई स्मरण गराउँ, नगर चाहिँ सभामा चाहिँ तपाईँको न्यायिक समितिको सदस्य छान्ने क्रममा त्यही चाहिँ गीत, त्यही चाहिँ उद्योग वाणिज्य सङ्घ हो, बहुमतले मानेको निर्णय, बहुमतले गरेको निर्णय मानेर हिँड्ने मान्छे यी जिउँदैछु म। बहुमतले कङ्ग्रेस र हामी चाहिँ बहुमतले गरेको निर्णयलाई मानेर हाम्रो संविधानले के भन्छ भने बहुमतले अल्पमतमाथि शासन गर्ने भन्छ। बहुमतले अल्पमतमाथि शासन हामी अल्पमत थियौँ, हामीले चाहिँ तपाईँको न्यायिक समितिमा चाहिँ सदस्यहरूको कुरामा चाहिँ तपाईँहरूसँग बहुमत थियो, निर्णय गर्नुभयो, त्यसलाई चाहिँ त चित्त बुझे पनि नबुझे पनि ताली पड्काएर चाहिँ हिँड्ने कुरा यही छ। हाँस्ने साथीहरू हाँस्नुभयो, अलि अनुहार बिग्रिनेहरू बिग्रियो होला, हामीले त्यति हिँड्ने कुरा पनि पर्छ। त्यसो भएर म चाहिँ के आग्रह गर्न चाहन्छु भने हामीले स्पष्ट भन्नुपर्छ, हाम्रो आपत्ति कहाँनिर हो त? धरानको चाहिँ बजेट घाटा हो भन्ने कुरामा आपत्ति हो भने यो राज्यको अपेक्षित दायित्व हो, कसैले घरबाट ल्याएको दिनु पर्दैन। मैले अस्ति कर्मचारी साथीहरू पनि भने मेयरको चाहिँ योजना चाहिँ कारण हुने, वडा अध्यक्षको कारण हुने त हुँदैन, सबैको कारण हुनुपर्छ र तपाईँको भोलि अल्यामा ल्याएर भुक्तानी हुनुपर्छ। यहाँ चाहिँ बजेट यत्रो बनाउने, हामीलाई कागजमा दिने, तपाईँहरूले चाहिँ फेरि बजेट तपाईँहरूले चाहिँ साथीको लिने, हामी चाहिँ कागजमा मात्रै हेरेर बस्नुपर्ने हो भने त्यो किमार्थ मान्य हुँदैन। घाटा बजेट हो भने सबैले चाहिँ घाटा सहनुपर्छ, नाफा बजेट सबैले सहनुपर्छ, न्याय सबैलाई बराबरी हुनुपर्छ। चाहे यताबाट चाहिँ आओस् कुरा बेठिक, चाहे यताबाट कुरा आओस्, चट्टान सरी चाहिँ तपाईँ इमानको साथी बोलिन्छ, कहिले कसैको पक्षमा बोलिन्छ, जहिले पनि न्याय र चाहिँ समानताको पक्षमा बोलिन्छ। म साथीहरूलाई स्मरण गराउँ, मैले सोसल म साथीहरू सुनिदिनु पर्छ, मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र बेच्नु छलफलबाट आएका छौँ।
तर इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हित हुन सक्छ, ठ्याट हुन सक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुन सक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। त्यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिमा फेरि छलफल गरौँ, जाउँ को को साथीहरू सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ जिम्मा लिनुपर्छ, भन्नुपर्छ। 17वटा छलफलमा हाम्रो सहमति भएको हो, 18मा भएको होइन भनेर भन्नुपर्छ क्या। तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, पहिले आइपुगेको छुइनँ मलाई पनि थाहा छ नि। म त त्यो सही हेर्नु होला, तपाईँले ल्याएर आयो अहिले मगाऊ, त्यहाँ कतिवटा छलफलमा मेरो सही छ, कतिवटा साथीहरूको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छन्, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूकोमा कहीँ नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर म मिलिनौँ, ढाड्दैन नै, हामी खुल्ला कुरा छौँ, मिलेनौँ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खानका साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाड्दैनौँ नि, अहिले चाहिँ ढाड्दैनौँ, खुल्ला कुरा छ, खुल्ला त्यसमा गर्नुपर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिच असहमति असमझदारी बढ्न सक्छ, त्यस्तो छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीभरि छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्नु होला नि त, त्यो स्रोत अनुमान समितिमा नोट अफिसर राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने त्यो गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमरामा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषय म सहमत छु साथी राखेको कुरामा, अरू विषयमा मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ जुन प्रश्न उठ्यो त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै पनि 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफलमा तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमगाउन दिनु भएन। आज वडा अध्यक्ष, भोलि मेयर होला, मन्त्री होला, पर्सि आम जनता हो, यसलाई आफ्नो ठाउँमा छ, सबै जनताको लागि चाहिँ काम गरेको। मेरो साहबले भने जस्तो धरानको जनता भन्नुहुन्छ, हामी धरानको जनता भन्छौँ, हामी सबै धरानको जनताको लागि काम गरेको, कसैको यहाँ चाहिँ जनता प्यावा छैन। मैले मेरो साहबलाई भनेको थिएँ, म यही कुरा दोहोऱ्याउन चाहन्छु, जनता कसैको प्यावा होइन, हामी सबै जनताकै मतबाट आएको, टिका लगाएर पनि आएको। टिका कसरी लगाएको भन्दाखेरि जितेर लगाएको, जितेपछि लगाउनु पाइयो नि त, जितेपछि जनताले खुसी भएर घर घर बोलाएर माला टिका लगाइन्छ, हाँस्दै चाहिँ त्यसमा लगाएर आएको पनि सत्य कुरा हो। त्यसलाई चाहिँ हामीले मर्मका साथ चाहिँ हृदय गर्नुपर्छ। हामी सबै धरान जनताप्रति उत्तरदायी छौँ। हिजो चाहिँ तपाईँको मेयर साहबका कारणले के के समस्या कारणले असार दशा बजेट बढेन होला, त्यस पछाडि फेरि शक्ति सङ्घर्षले बढेन होला, त्यस पछाडि फेरि अझै ढिलो गर्दै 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 आज चाहिँ तपाईँको भदौ चाहिँ भदौ यति गते भएर आयो, आज भोलि चाहिँ 4बाट असोज आउनेवाला छ। यो परिस्थितिमा कति समय चाहिएको त? स्पष्ट गरौँ, छलफल कहाँ नपुगेको त? अहिले बसौँ, स्रोत अनुमान समितिको छलफल बस्यो भने ठिक छ, तर पोजिटिभ एङ्गलबाट चाहिँ हामी छलफल बहस गरौँ र के नभनौँ भन्दाखेरि घाटा बजेट आज बनेर नभनौँ। इमानका साथ चाहिँ चौथरबाट 79 81 82सम्मको चाहिँ फोटोकपी बाँड्न सकिन्छ बजारभरि। 46 करोडदेखि तपाईँको 52 करोडसम्म घाटा बजेट बनेको छ। त्यो चाहिँ धरानभरिलाई चाहिने फोटोकपी गर्नुपर्छ भने गर्न सकिन्छ। त्यसो भएर चाहिँ हामीले के भन्नु, बरु के भनौँ भन्दाखेरि हामीलाई चाहिँ घाटा यतापट्टि नाफा नपरोस्, घाटा नाफा बराबरी परोस् है, त्यो चाहिँ हामीले भन्नुपर्छ। यो वर्गीय लडाइँ हो, यतापट्टि चाहिँ यतापट्टि बस्ने मान्छेले सधैँ लडाइँ गर्नुपर्छ। भोलि फेरि हामी त्यहाँ पुग्यौँ भने यता बस्नेले फेरि लडाइँ गर्छ। मैले अस्ति भनेको थिएँ, त्यो हुन्छ, इमानका साथ हुन्छ। हामीले चाहिँ वार्डको चिन्ता गर्छौँ, उहाँहरूले चाहिँ आफ्नो चिन्ता गर्नुहुन्छ। अघि साथीहरूले भन्दै हुन्थ्यो यो कार्यपालिका सञ्चालन ऐन छ नि, त्यसको विषयमा चर्चा चल्यो अस्ति चाहिँ। म स्मरण गरौँ, नेकपा एमाले बहुमत ल्याउँदाखेरि आदरणीय चाहिँ स्वर्गीय दाई, म जहिले हृदयमा चाहिँ सम्झना गर्छु, उहाँको पालामा त्यो चाहिँ बन्यो। तिलक दाईको पालामा तिलक दाई बाहिर आउँदाखेरि मुर्दाबाद भन्नुभयो, यहाँ मेरो भर आएपछि त्यो कति काम लाग्यो मलाई, तपाईँको अल्पमत हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नै मन लागेन, यहीँ राखेर सजाएर चाहिँ चलाएर जानुभयो। अहिले उहाँ अल्पमत हुनुहुन्छ, उहाँलाई कति काम लागेको छ, यहीँ राखेर जानुभएको छ। भोलि हामी पऱ्यौँ भने पनि त्यो कति काम लाग्छ, यता पर्दा नराम्रो लाग्छ, हामी एउटा दमन गरे जस्तो लाग्छ, यता पर्दाखेरि हतियार भेटाएर बचाउनु ठाउँ जस्तो लाग्छ, त्यस्तो लाग्छ। यताबाट यस्तो यस्तो हुन्छ। त्यो मैले खुल्ला भनेको छु, साथीहरू भन्नुहुन्छ म भन्नु त गर्दिनँ, होइन। शक्ति सत्ता यस्तो कुरा हो चाहिँ तपाईँको जहिले पनि यता बस्ने डन्डा हान्न खोज्छ नै। हिजो चाहिँ तपाईँको हामी त धेरै वर्ष यता बसेको अनुभव छैन, त्यसो भएर यता बसेरसँग जुत्दा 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 त्यो वार्डको निम्ति चाहिँ लामो अनुभव छ। म साथीहरूलाई चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, ठ्याक्कै जेरी घुमाए जस्तो भन्दा पनि ठ्याक्कै विषयवस्तुमा घाटा बजेट धेर भयो, कति घटाउने हो भन्ने हो भने छलफल गरौँ, होइन। विधि यो पुगेन भने पनि सुरु गरौँ, ठुलो कुरा भएन। तर तपाईँको चाहिँ त्यो जेरी चाहिँ घुमेको घुमेकै घुमेको घुमेकै गर्छ, पत्तै लाउन सकिने विषयवस्तु। म चाहिँ विनम्रपूर्वक आग्रह गर्छु, छलफल गरौँ, बहस गरौँ, धरानको नागरिक प्रतिनिधिहरू हौँ र बजेट चाहिँ बेलैमा बनाऊँ। अब बेलै भन्नाले ढिलो भइसक्यो, ढिलो कसो कारणले भयो, अब अझै ढिलो गर्ने कुरामा हामी नजाउँ। म तपाईँलाई आग्रह गर्छु, अहिले पनि भने स्रोत अनुमान समितिको अरू कुरामा मेरो चाहिँ चासो र चिन्ताको विषय छैन। त्यहाँ चाहिँ सही गरेको जिम्मेवार त्यहाँको सदस्य भएको हैसियतले त्यसको चाहिँ सही गरेको त्यो मसीको इमानका साथ जिम्मा लिन्छु, जहिले पनि जिम्मा लिन्छु। धन्यवाद, नमस्कार।
म बोल्न पाउँछु कि पाउँदिनँ हौ?
तपाईँ भरे बोल्नु न।
म बोल्नु भनेको बोल्न दिनुहुन्न।
बोल्न दिनु उपमेयरज्यूलाई एकछिन,
होइन, मैले के भन्न खोजेको जस्तै अहिले जुन
पर्खिनु न उपमेयरज्यूलाई।
उपमेयरज्यूलाई बोल्न दिउँ हो।
मैले ठिक छ नदिने भनेको होइन, मैले चाहिँ के भन्न खोजेको भने अध्यक्षज्यूले होइन, अध्यक्षज्यूले चाहिँ जुन सिलिङ समितिको बैठकको कुरा गर्नुभएको छ त्यो मात्रै भन्न खोजेको कि म।
म बोल्ने आउँदैन बित्तिकै
ठिकै छ उपमेयरज्यू भन्नु नि त, अनि त्यस पछाडि हामी बोलौँला नि त।
फेरि पनि मैले यता पत्रकार साथीहरूलाई मैले बोलाएँ। मैले के भन्न चाहेको, हामीले के भन्न खोजेको भन्दाखेरि अध्यक्षज्यूले भनेअनुसारले होइन, एक घन्टा डेढ घन्टा पछाडि बोल्यो भनेको उहाँले राम्रोसँग बुझ्नु भएन कि क्या।
अध्यक्षज्यू।
मैले कुराहरूको चाहिँ मैले तर्क दिनु खोजेँ। एक घन्टा डेढ घन्टा सुने, सबैले बोलिसक्यो, हाम्रो पालामा क्रस गर्छ के गर्छ भन्नु भने उहाँले राम्रोसँग सुन्नु भएन होला। मैले राखेको प्रस्ताव, मैले गरेको माग, हामीले गरेको निवेदनहरू चाहिँ उहाँले राम्रोसँग प्रस्ताव आय स्रोतको होस् कि सब सोर्सको होस् कि के होइन, हामीले त्यो जायज खोजेको माग गरेको हाम्रो, हामी जति पनि छौँ, हामी बहुमतमा रहेको, हामी नेकपा एमालेमा आएको छौँ, हामी 18, त्यसको त्यो हामीले खोजेको होइन। उहाँले गर्नुभयो होला, पहिलो कार्यकालको गर्नुभयो होला, दोस्रो कार्यकालको गर्नुभयो होला, के गर्नुभयो होला, त्योसँग हामीसँग सरकारको विषयवस्तु होइन। हाम्रो माग यति हो। अध्यक्षज्यूले राम्रोसँग सुन्नु भएन होला कि हामीले के भनेको छ, हामीलाई यो दियोस्। उहाँले समितिबाट सिलिङ लेखिरहेको छ, कार्यपालिकामा किन ल्याउनु भएन, कार्यपालिकामा किन नलिकन के अरे सिलिङ पठाइयो वडामा भन्ने विषय हो यो हाम्रो। र हामीले माग गरेको अनुसारले मैले निवेदन आग्रह के गरिरहेको छु भने यो हामीलाई दिनुपर्छ, नीति तथा कार्यक्रमको हामीलाई पेज दिनु पर्यो, धरान उपमहानगरपालिका विनियोजन विधेयकको यो हामीले पाउनु पर्यो, धरान उपमहानगरपालिका आर्थिक वर्षको बजेटको एक ढिक्का सङ्कलन पाउनु पर्यो, विषयगत समितिको र वडाको विषयगत समिति र के अरे वडाको सिलिङको यसरी चाहिँ हामीले यो पत्र दिनुहोस्, यो गाँठो सबै खोल्छ। हामीले घाटा बजेट भए पनि, नाफा बजेट भए पनि, बराबर बजेट भए पनि बनाउन पास गर्न तयार हो, हाम्रो बहुमतले तयार छौँ। तर यो हामीले पाउने पाउनु त पाउनु पर्यो होला नि त। गुमराहमा किन छैनौँ हामी? यो हामीले पाउने कि नपाउने त हाम्रो अधिकार हो होला नि त। हामीले यही मात्र दिनुहोस्, हामी अध्ययन गर्छौँ, हामी हेर्छौँ भनेको छौँ। बजेटको सवालको कुरा छैन यहाँ, होइन? हामीले अध्ययन गर्नु पाउनुपर्छ, यो हामीले पाइयोस्। प्रमुख प्रशासकीय अधिकृतलाई हामीले माग गरेको यो हो, नगर प्रमुखलाई माग गरेको यो हो, उपमेयरलाई माग गरेको यो हो। घाटा बजेट 2500 करोड भए पनि, 2500 अरब भए पनि हामीसँग सरकार, हामीसँग बहुमत भएको, हामी नेकपा एमालेदेखि जितेर आएको व्यक्तिहरूले चाहिँ हामीले चाहिँ घाटा बजेट बनाउनु हुँदैन भन्ने कुरा तर्क होइन। होइन, हामीले तिर्नु पर्ने होइन, नेपाल सरकारले तिर्ने हो, नेपाल अनुदान संसद अनुदानदेखि तिर्ने हो, राष्ट्र बाँडफाँडदेखि तिर्ने हो, कहाँदेखि तिर्छ? नेपाल सरकारले तिर्छ। तर हामीले यो चाहिँ उपलब्ध हुनु पर्यो। बजेट बनाउँदाखेरि चाहिँ हामीले यो हेर्नु सक्नु पर्यो। यो कुराहरू चाहिँ हामीले माग गरेको। हामीले के गरेछौँ भन्दाखेरि यो पत्र चाहिँ हामीलाई दिनुहोस्, होइन? हामीले गुमराहमा राख्नेको छैनौँ। अहिले पनि म भन्दैछु, धरान उपमहानगरपालिकाको अहिलेको मितिसम्म, अहिले समयसम्म पनि कति हो बजेट, कुल लागत बजेट मलाई पनि थाहा छैन। हामीले उहाँहरू समितिमा बस्नुहुन्छ, कति कतिको बजेट गर्नुभयो, निर्णय समितिमा कसले सिग्नेचर गर्नुभयो, कसले कसरी गर्यो, कुनको दलकोले गर्यो, कुन दलकोले गर्यो, हामीसँग सरकार छैन। हामी वार्ड सरलाई हामीले उहाँले गरेको निर्णयहरू चाहिँ यहाँ हामीलाई प्रस्तावित र दस्तावेजमा हामीलाई चाहियो भन्ने माग हो। हामी हेर्छौँ समितिले कुन समितिले कति करोडको बजेट बनाएको छ, कुन समितिले कतिमा लगेछ, कतिको विधेयक हो, धरान उपमहानगरपालिकाको नेपाल सरकारको सशस्त्र अनुदान कति हो त, यहाँ तपाईँको यो के भन्छ राजस्व बाँडफाँडको कति हो, यो कुरा चाहिँ हामीले बुझ्न चाहेको। यसपालिको बजेट जसरी तपाईँको चाहिँ कसरी आउँछ भन्दाखेरि नगरसभा विनियोजन हुने भने सशस्त्र अनुदानबाट कति हो, समपूरक अनुदान कति हो, विशेष अनुदान कति हो बजेट, होइन? यो हाम्रो कहाँ कहाँको बजेट हो, के के छ, त्यो चाहिँ पाउने हाम्रो माग हो। घाटा बजेट बनाउँदा हामीले तिर्ने होइन, मेरो गोजी सतर्क अध्यक्षले तिर्ने होइन, 10 अध्यक्षले तिर्ने होइन, नगर प्रमुख उपप्रमुखले तिर्ने होइन, नेपाल सरकारले तिर्ने हो। नेपाल सरकारको बजेट हो यो, त कसैको बाउको बिहाको बजेट त होइन। तर समग्र एकमुष्ट रूपमा चाहिँ हामीले जति पनि पास बनाउनुको लागि हामी तयार हो, तर हामीले हेर्नु त पाउनु पर्यो होला नि। सिलिङ पास गर्ने होला, हामी सिलिङ पास गर्ने भनेर आएको होइन, यो हामीलाई किन दिएको छैन? अघिदेखि मैले पटक पटक भनिरहेको छु, पटक पटक भनिरहेको छु, यो चाहिँ बुँदाको रूपमा हामीलाई दियोस्।
हामीलाई किन दिएको छैन? प्रमुख प्रशासकीय अधिकृतले किन दिएको छैन? नगर प्रमुखले किन दिनु भनेर निर्देशन दिँदैन? उपप्रमुखले किन निर्देशन दिँदैन यो दिनुको लागि चाहिँ हामीलाई? हामी 18 जना छौँ। अनि भोलिको दिनमा अझै नेकपा एमाले गरेर घाटा बजेट त्यो पास गरेन, बजेट बनेन भनेर चाहिँ सामूहिक सम्झना मनपरी तरिकाले त्यो नङ्ग्याउनु खोज्छ, औलाउनु खोज्छ भने चाहिँ हामी मान्दैनौँ। हामीले चाहिँ यो चाहिँ पाउनु पर्यो, यो अध्ययन गर्नु पाउनु पर्ने। धरानी जनतालाई हामीले सुनाउनु सक्नु पर्यो कि आर्थिक वर्ष 2082-83 को आर्थिक वर्ष चाहिँ यो चाहिँ कुन रूपमा चाहिँ हामीले चाहिँ तयार गरेर चाहिँ आएका छौँ, कसरी बजेट बनाउन लागेका छौँ भनेर यो कुरा चाहिँ हामीले पाउनु पर्यो धरान उपमहानगरपालिकाबाट भन्ने माग गर्यो हामीले। घाटा बजेट उहाँहरूले समितिमा सिग्नेचर गरोस् कि नगरोस् कि कसले दलकोले गरोस् कि नगरोस्, हामीलाई सरकारको विषयवस्तु छैन, यो चाहिँ हामीले पाउनु पर्यो क्या। यति मात्र माग हो हाम्रो।
अध्यक्षज्यू, अब मैले यहाँको छोटो उ गरिहालेँ। आजको बैठक रमाइलो पनि लागिरहेछ मलाई चाहिँ, होइन, अलिक गरम गरम टाइपको पनि राम्रो छ। अब यो सिलिङ पास गर्ने भन्ने कुरा आयो, सिलिङ कतिको हो त भन्ने कुरा चाहिँ एजेन्डा नम्बर 6 मा छ है। अब त्यो सिलिङ तपाईँहरूले आजै ताली बजाइदिनुपर्छ भनेर पनि मैले भने होइन, यहाँ आजै गरिहाल्नुपर्छ भनेर पनि भने होइन। कमसेकम सिलिङ यति रहेछ भनेर तपाईँलाई थाहा भयो होइन, त्यसैले उपलब्धि मान्नुपर्छ। अब त्यो सिलिङ त्यसरी बनाइरहँदाखेरि हाम्रो स्रोत चाहिँ के के हुन् त भन्ने बारेमा डकुमेन्ट्स तपाईँहरूलाई नदिने, गुमराहमा राख्नुपर्ने। अघि भन्नुभयो हामी एमालेको 18 जना छौँ होइन भन्नुभयो। अब 18-18 जनालाई गुमराहमा राख्न सक्छ त कसैले? सक्दैन। त्यो इन्फर्मेसन नपाउने भन्ने कुरै छैन होइन। र आजको यो बैठकले नै सबै कुरा पास गरिहाल्नुपर्छ, नगरसभाको मिति पनि पर्सि तोकिहाल्ने अनि ताली बजाउनुपर्छ भनेर हामीले भनेका छौँ छैन। त्यो एजेन्डा आयो नि त यहाँ, त्यसैले उपलब्धि मान्नु पर्यो होइन। अब त्यो एजेन्डामा आजै तपाईँहरूले ताली बजाइदिनुपर्छ भने होइन, तर अघि 17 अध्यक्षज्यूले पनि लामो भन्नुभयो है, 17वटा बैठकमा हामी सबैको सहमति छ। 18औँ बैठकमा 2जना सदस्यहरू जो तपाईँहरूकै दलबाट रिप्रेजेन्ट गर्नुहुन्छ उहाँहरूको असहमति त्यहाँ रह्यो, के कारणले रह्यो त्यो उहाँहरूलाई नै थाहा होला है। अनि त्यसरी तपाईँको 20औँ 30औँ 40औँ बैठक बसिराख्ने मुकाममा हामी थिएनौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ जे जति एग्री गर्ने साइन गरौँ भनेर त्यो सिलिङ आएको छ। सिलिङ समितिको बहुमतले साइन गरेको छ भने त्यो सिलिङ त पास भएको हो त्यो समितिबाट। अब त्यसलाई तपाईँको चाहिँ कार्यपालिकाले अनुमोदन गर्नुपर्छ भन्ने मेरो आग्रह। अब यसले पास गर्दैन भने होइन, अब बजेट कसरी बन्ने यहाँ प्रश्न रहन्छ। अनि अघि 7 नम्बरको अध्यक्षज्यूले भन्नुभएको थियो अब जो जसको एग्री छ उसले गर्ने के आएको फेसबुकमा भन्नुभएको थियो, हो मैले त्यो लेखेकै हो होइन। पिर छ नि मलाई, छैन तपाईँहरूलाई वडाको पिर छ, मलाई नगरको पिर छ। पिर हुनुपर्छ, टेन्सन हुनुपर्छ, हामी जवाफदेही पनि हो नि। कर्मचारीले तलब पाइराखेको छैन कि पाइरहेको छ है, तलबै पाउनु पर्यो कर्मचारी। अब बजेट पास नगरिकन प्रशासनिक तपाईँको चाहिँ खर्चसम्म पनि हामीले चलाउन नसकिसकेपछि विकासका योजना, बाटो बनाउने, के के बनाउने भन्ने त धेरै परको कुरा हो। त्यसतर्फ पनि हामीले सोच्नुपर्छ र गरिसकेको निर्णयलाई फेरि तपाईँको ब्याक के अरे पठाइदिएर त्यसलाई फेरि संशोधन गरौँ, फेरि उधारेर फेरि त्यो सिलाउँ भन्ने पक्षमा चाहिँ म चाहिँ छैन है। त्यसको जस्टिफिकेसन्समा जाउँ बरु, किन यत्रो बनाउनु पर्यो त? अब यतिका तपाईँको चाहिँ मिडियाको अगाडि हामी बोलिरहेका छौँ है, के के भयो त, उपदेयता के के हो त, हामीले चाहिँ गरेको ब्रेकडाउनको प्रत्येक कुराको पुष्टि गरौँ। वडाहरूले पनि ब्रेकडाउन ल्याउनुहुन्छ, यो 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 कारणले यस्तो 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 कारणले भनेर उहाँहरूले पनि पुष्टि गर्नुपर्छ, हामीले पनि पुष्टि गर्छौँ, हामी गर्छौँ। तर यसलाई चाहिँ नि अब सधैँभरि यो भएन, विधि र प्रक्रिया, विधि र प्रक्रिया, विधि र प्रक्रिया मानेर नै हामी यहाँ छौँ नि त होइन। चुनाव लडियो त्यो विधि प्रक्रिया मानेकै होला होइन, जसले पहिलो मत ल्यायो त्यो चाहिँ प्रतिनिधि भयौँ हामी, विधि र प्रक्रिया मानेकै होला। सबै विधि र प्रक्रियामै छ।